नस्वीकारे हजुरको घरकाले कुरा काट्ने, ठान पाउलान् अर्काले माया साटेर, साँच्ची मलाई लान्छौ त आँटेर।
खोलीमा झलुका बोलीमा रस, छोडेर कहीँ नजाऊ मायालु यहीँ बस। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु माया।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा आफूलाई दर्शक श्रोताहरूको निकै नै रोजाइमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेला, लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई, लोक तथा दोहोरी चर्चित सुमधुर स्वरकी धनी गायिका टीका सानुको युकेको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरहरू माझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। चर्चित लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र गायक सुमान परेला गायिका टीका सानुले जानकारी दिएअनुसार पछिल्लो समय आफूहरूले विशेष गरेर युकेमा साङ्गीतिक कार्यक्रममा निकै नै रमाइलो गरेर आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग कार्यक्रममा निकै नै रमाइलो गर्ने अवसर मिलेको भन्दै लोकप्रिय गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। आफ्नो साथी टीका सानु र गायक सुमान परेल नेपालबाट आएपछि आफूसँग लाइभ दोहोरी र आफूहरू स्टेज कार्यक्रममा निकै नै रमाइलो गरेर कार्यक्रम सेयर गर्ने अवसर मिलेको र आफू युकेमा लामो समयदेखि कार्यक्रममा निकै नै बिजी व्यस्तताका कारण पनि आफूले विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुँदै आएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफ्नो र चर्चित गायक तथा मोडल सुमान परेलको विभिन्न सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भए पनि आफूहरू राम्रो लाइभ दोहोरी गाउने जोडी मात्रै रहेको लोक तथा दोहोरी चर्चित गायक सुमान परेल आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू दर्शक श्रोताहरू निकै नै रोजाइमा पर्न सफल भएको लोकप्रिय गायिका रेणुका भट्टराईलाई लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गायिका टीका सानु र आफू युकेमा आएर विशेष साङ्गीतिक कार्यक्रममा निकै नै रमाइलो गर्ने अवसर मिलेको गायिका टीका सानु र आफूले गाएको केही आफ्नो एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल र आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय गायिका टीका सानु र आफूले सांस्कृतिक कार्यक्रममा विभिन्न देश तथा विदेशमा आफूले साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाएको जानकारी गराउनुभएको छ। आफू र गायिका टीका सानु युकेमा आएर यति धेरै रमाइलो कार्यक्रम गर्ने अवसर मिलेको र पछिल्लो समय गायिका टीका सानुले जानकारी दिएअनुसार आफूले युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग पहिलोचोटि युकेमा स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिल्दा आफू निकै खुसी भएर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएर पहिलोचोटि युकेको विशेष साङ्गीतिक कार्यक्रममा आउने अवसर मिलेको भन्दै गायिका टीका।